अहिले सहकारी क्षेत्रसितको सरकारको अपेक्षा कोरोना संक्रमण नियन्त्रणमा लाग्ने, त्यसका साथमा रोजगारका क्षेत्रहरू, सहकारीमा रोजगारीका क्षेत्रहरूको पहिचान गर्ने, आकलन गर्ने र तथ्य सरकारलाई दिने। त्यसपछि योजना बनाएर ती मानिसहरूलाई हामीले रोजगारी सिर्जना गर्ने दिशामा लाग्ने। त्यो भनेको हाम्रा सहकारी संस्थामा कर्मचारी हुने मात्रै होइन, सहकारीका हाम्रा अफिसहरूमा कर्मचारी हुने कुरालाई मात्रै हामीले रोजगारी दिने भनेको छैन। अब व्यावसायिकमा उद्यमशीलतामा लागेका सहकारीहरू, ती सहकारीहरूले कति व्यावसायिक खालको काममा हाम्रा युवाहरूलाई संलग्न बनाएर रोजगारी दिन सक्छ, त्यो चिजको पनि हामीले खोजी गर्यौँ। त्यो चिजको पनि खोजी गरिरहँदा हामी त्यतातिर अगाडि बढौँ। अब हामीले केही केही पहिचान गऱ्यौँ। हामीले केही केही पहिचान गऱ्यौँ भनेको हाम्रा समस्या के हो, चुनौती के हो, हामीले प्रष्टै ढङ्गले भनेका छौँ र हाम्रा समस्या र चुनौतीहरूलाई हामीले सामना गर्दै जाने कुरा हामी त्यो दिशातर्फ अगाडि बढेका छौँ। तपाईँहरूको विगतमा गुनासो थियो, राज्यको ध्यान पुगेन कि भन्ने थियो। राज्यले क्रमशः त्यो यो क्षेत्रमा ध्यान दिँदैछ भन्ने कुरा अहिलेको बजेट मन्तव्य, नीति कार्यक्रमबाट सहकारी क्षेत्रको सम्बोधन, यी कुराबाट पनि अब राज्यको ध्यान जाँदैछ। राज्यले हरेक क्षेत्रमा सहकारीलाई परिचालन गर्ने गरी पोलिसी बनाउँदैछ। त्यो ढङ्गले अगाडि राज्य बढिरहेछ भन्ने कुरा हामी नेतृत्व तहले भन्ने भन्दा पनि तपाईँहरूले नै अनुभूत गर्ने गरी त्यो ढङ्गले हामी अगाडि बढेका छौँ। त्यसर्थ उत्पादन र रोजगारलाई लक्षित गर्ने, उत्पादन र रोजगारलाई लक्षित गर्ने, अब बचत र ऋण परिचालन हाम्रो जुन बेसी संस्था थियो तिनलाई कम गर्ने भनेर मर्जरको कुरा हामीले त्यहाँनिर गरे। बचत तथा ऋण परिचालन गर्ने सङ्ख्या धेरै भए त्यसलाई कम गर्ने, व्यावसायिक खालका रोजगार सिर्जना गर्ने खालका गतिविधि सञ्चालन गर्ने भनेर यो सहकारी सङ्ख्यालाई हामीले कम गर्ने, अब उत्पादन र स्वरोजगारतिर अगाडि बढ्ने भन्ने सरकारको कुरा हो। अनि त्यसको साथमा सुशासनको अवस्था कमजोर हुँदा समस्याग्रस्त संस्थाहरूको सङ्ख्या बढिरहेछ। सरकारले एउटा समिति त बनाइदियो, त्यो समितिले मात्रै नियन्त्रण गर्नै सक्दो रहेछ। त्यसैले जुन सुशासनसित जोडिएका प्रश्न सहकारी क्षेत्रमा बढ्दैछन्, यसको निम्ति प्रभावकारी नियमन गर्ने निकाय कुन हो? राष्ट्र ब्याङ्क थियो एउटा प्रभावकारी नियमन निकाय। हामीसँग भएको नियमन निकाय मध्ये एउटा अत्यन्त प्रभावकारी भनेको राष्ट्र ब्याङ्क हो। अब उसले सहकारी क्षेत्रलाई हेर्दैन भनिदिएपछि अब यो सहकारी क्षेत्रको नियमन सहकारी विभागले मात्रै गरेर सक्छ? सक्दैन। अब स्वनियमनतर्फ हामी अगाडि जानुपर्छ। यत्रो धेरै संस्थालाई राज्यले नियमन गरिदियोस्, अब यो अनियन्त्रित हुन्छ। किन यो हाम्रो गम्भीर प्रश्न हो, यो हाम्रो गम्भीर चुनौती हो, समस्या हो। अब यहाँनिर हामीले ध्यान पुर्याउन पर्छ र वित्तीय जोखिम जुन बढ्ने सम्भावना छ त्यसलाई कन्ट्रोलमा राख्नुपर्छ। वित्तीय जोखिम बढ्दै गयो हाम्रो संस्थामा भने हाम्रो संस्थाप्रतिको विश्वास, हाम्रा सहकारी क्षेत्रप्रतिको विश्वास घट्दै जान्छ र त्यसले भोलि समस्या खडा गर्छ। योतर्फ हामीले ध्यान दिन पर्छ। सुरुदेखि हामी त्यो भनेका छौँ र हाम्रा केन्द्रीय सङ्घहरू अलिक बेसी त्यसमा केन्द्रित हुनुहोस् है भन्ने हाम्रो कुरा हो। त्यसपछि गरिबी निवारणतर्फ हामी केन्द्रित हुनुपर्छ। गरिबी निवारणतर्फ केन्द्रित भएका छैनौँ। हाम्रा कमजोरी भनेको, सहकारी क्षेत्रको कमजोरी भनेको गरिबी निवारणतर्फ केन्द्रित हामी हुन सकेका छैनौँ। जति हुन पर्ने हो, केही नै भएको छैन भन्ने होइन, तर जति हुन पर्ने हो, जति ध्यान जान पर्ने हो त्यो जान सकेका छैन। त्यसैले अब यो दिशातर्फ हामीले सहकारीहरूलाई परिचालन गर्नुपर्छ, प्रभावकारी नियमन निकाय बनाएर अगाडि बढ्नुपर्छ। मैले यही 4-5 वटा कुरा मात्रै गर्न सकियो भने हामीले यो आन्दोलनलाई, यो संस्थाहरूलाई, सहकारीलाई स्वस्थ राख्न सक्छौँ र आजको अपेक्षा हाम्रो दायित्वलाई ठिक ढङ्गले निर्वाह गर्न सक्छौँ भन्ने मेरो कुरा हो। तसर्थ साथीहरू, अबको हाम्रो दिशा भनेको नेपालको अर्थतन्त्रलाई मजबुत बनाउने। जबसम्म नेपालको अर्थतन्त्र मजबुत बन्दैन, हामीले देखेको समृद्धिको सपना पुरा हुँदै हुँदैन। हामीले देखेको समृद्धिको सपना, हाम्रो विकासको चाहना, समृद्धि प्रत्येक घर घरको समृद्धि हो नि, यो कुरा हुन सक्दैन। आज परिवर्तनप्रति जनताको जे अपेक्षा, त्यो जनताको अपेक्षा सम्बोधन गर्नको निम्ति हाम्रो अर्थतन्त्र मजबुत भएन भने कसरी सकिन्छ? अब कुराले मात्रै मान्छेले पत्याउनेवालै छैन। त्यसैले एउटै प्रमुख एजेन्डा भनेको नेपालको अर्थतन्त्रलाई मजबुत बनाउने। नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनको निम्ति तपाईँहरू एउटा माध्यम हो, यो सहकारी क्षेत्र एउटा माध्यम हो। आज घाटामा गइरहँदाखेरि सहकारीका तल तर थुप्रो पैसा छन्। कति खर्ब छन्? 6 खर्ब, 3 खर्ब, कति खर्ब?
झन्डै 7 खर्ब।
7 खर्ब भयो। 7 खर्ब हाम्रो तल पैसा छ। अब यो बेला त्यो पैसा चलाउन पर्यो। जब सङ्कट आइरहेछ भनेपछि हाम्रा तल पैसा छन् सहकारीमा, अब ती पैसाहरू परिचालन गर्न पर्यो र पैसाले पैसा तान्ने त हो नि, त्यसलाई निष्क्रिय राखियो भने धेरै आर्जन गर्न सक्दैन। चलायमान गरियो, जति धेरै खर्च गर्यो त्यति बढ्ने हो। त्यसैले अब ती हाम्रा पैसा कसरी चलाउने? यो विषम सङ्कटपूर्ण परिस्थितिमा हाम्रा पैसाहरू परिचालन गर्ने र त्यो पैसा परिचालन गर्दा नेपालको अर्थतन्त्रलाई मजबुत बनाउने क्षेत्रमा गर्ने, पैसा धेरै बढाउने क्षेत्रमा हामीले गर्ने, त्यसरी जाउँ। अब अगाडि कुरा भइरहेछ, नेपालमा असाधारण प्राकृतिक स्रोतहरू छ, यसले धेरै आर्थिक सम्भावनाको ढोका खोलेको छ। अब अलिअलि जलवायु परिवर्तनको प्रभावले समस्या खडा भएको छ, यसलाई अलिकति जोडेर हामीले यो ढोकालाई अलि सूझबुझपूर्ण ढङ्गले कसरी अगाडि बढाउने, ती स्रोतहरूको परिचालन कसरी गर्ने, ती स्रोत परिचालनमा सहकारी क्षेत्रहरूलाई कसरी लगाउने, हामीले यतातर्फ पनि हामीले ध्यान दिउँ भन्छु। अर्को कुरो व्यवसायीहरूमाथिको जोखिम, व्यवसायीहरूको माथिको जोखिम न्यूनीकरण गर्ने क्षेत्रमा सरकार त लागेको छ, तर पनि अहिलेको परिस्थितिले निकै जोखिम सिर्जना गरेको छ। अब ढुक्कका साथ, निर्धक्कका साथ अरू राजनीतिक वातावरणले डिस्टर्ब गर्दैन, ठिक छौँ भन्ने ठाउँमा हाम्रा व्यवसायीहरू पुगेका थियो। यो क्षेत्रलाई त्यसरी क्रियाशील गर्न सकिन्थ्यो। अहिले फेरि यो नसोचेको परिस्थितिले एक खालको अवस्था सिर्जना भएको छ। त्यसैले राज्य व्यवसायिकहरूलाई अलि प्रेरित गर्ने, निर्धक्कका साथ लगानी गर्न सक्ने क्षेत्रको वातावरण बनाउँदै अगाडि बढिरहँदा यी परिस्थिति आए। अब विकास निर्माणका क्षेत्रमा पनि हामी फड्को मार्दै थियौँ। यहाँ बस्दा कसका मनमा के आउँछ फरक कुरा हो। विकास गाउँमा हिजो के थियो र आज के छ, मैले हिजो भनेर धेरै पहिलेको भन्दै छैन। 3 वर्ष अगाडिको तलका हाम्रा भूगोल र आजका साँच्चै हामी पालिका पालिकामा गएर हेऱ्यौँ भने सकारात्मक सोचका साथ विश्लेषण गऱ्यौँ भने, पारदर्शी चस्माले देख्यौँ भने ठिक देख्छ। त्यसैले विकासको थालनी होइन, परिणाम देखिने बेला आइरहेको। सरकारको कामको परिणाम देखिरहेको थियो, अनुभूत गर्ने गरी भइरहेको थियो।